रियल लाइफमा कहिले नचलाएको गन मैले आज रिल्सको लागि हेर्न सक्नुहुन्छ अभिषेकको टाउको माथि राखिरहेको छु। यहाँ चाहिँ साना साना नानीहरू चाहिँ मलाई भेट्ने भनेर आएको छन्। म चाहिँ एकदम धेरै खुसी छु, यो नानीहरू मलाई भेट्न आएका छन्। सो मेरो भ्लगमा पनि मैले उनीहरूलाई लिएको छु। कति क्युट क्युट बहिनीहरू। Hello and good morning everyone, so welcome to my short vlog. So म चाहिँ आज हेर्न सक्नुहुन्छ धेरै मेरो अनुहारमा चाहिँ ओभर यो घाउहरू आइरहेको थियो। अनि मलाई थाहा थिएन के लगाऊँ के लगाऊँ भइरहेको थियो। अनि मलाई कसैले भन्नुभएको थियो आइस लाउँदाखेरि राम्रो हुन्छ। सो मेरो आइडिया कस्तो लाग्यो हेर्नुहोस्, तपाईँहरू पनि यसरी आइडिया लाएर गर्न सक्नुहुन्छ, किनकि आइसले डाइरेक्ट छुँदा त मेरो अनुहार हातमा धेरै चिसो भएर गर्नै सकिँदैन। त्यही भएर मैले चाहिँ एउटा बटुकामा यसरी चम्ची राखेर गराएको थिएँ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ कति सजिलै हामीले आफ्नो अनुहारमा आधी घन्टासम्म आइसले सफा गर्न सकिन्छ। मैले चाहिँ 2 दिन भयो गरेको, 2 दिन गर्दै मेरो अनुहारमा चाहिँ एकदम धेरै इम्प्रुभ आएको छ। इम्प्रुभ मतलब मेरो चाहिँ अनुहारमा घाउहरू आइरहेको थियो सानो सानो, सबै निको भइसक्यो। त्यही भएर एकदम धेरै खुसी छु। आज चाहिँ हाम्रो प्लान थियो लिपसिङहरू बनाउने, अनि त्यही भएर मैले चाहिँ नर्मल यहाँ मम्मीको कुर्ता लगाएको छु होइन, सिम्पल। अनि त्यसपछि मेरो कपाल त रातो छैन छ। अनि यहाँ चाहिँ अभिषेक पनि आएको छ, उसको बहिनी पनि यहाँ सुतिराख्नु भएको छ अल्छी लागेर। अनि अब चाहिँ हामी रिल्स बनाउन जान आँटेको छु। मलाई चाहिँ कस्तो देखेछ भन्नु होला, लालपरी भएर बसेको छु आज चाहिँ म कुर्ता लगाएर। अनि त्यसपछि आज चाहिँ हाम्रो भिडियो भनेको चाहिँ हल्का लिपसिङहरू बनाउनु थियो, भाइहरूको पनि बनाउनु थियो। अनि त्यही भएर यहाँ गन लिएर आएको छ अभिषेकले चाहिँ। रियल लाइफमा छुन नभए पनि यहाँ रिल्सको लागि त्यसो डुप्लिकेट भए पनि छुनु पाइहाल्यो होइन। अनि त्यसपछि यहाँ भाइहरूको चाहिँ पुरै सुट हुँदैछ। अनि म चाहिँ भिडियो बनाइदिँदैछु, भिडियो क्यामेराम्यान चाहिँ मै हो। अनि यहाँ डायलग पनि हेर्नु सक्नुहुन्छ, खतरा खतरा भिडियो बनायो उनीहरूले पनि। त्यसपछि मेरो र अभिषेकको पनि एक दुईवटा लिपसिङहरू थियो अलिअलि होइन, अनि त्यो लिपसिङहरू पनि बनायौँ। त्यसपछि अभिषेकको टाउको पनि मैले गन राखेँ। कहाँबाट यहाँ चाहिँ नानीहरू मलाई भेट्न आएछन्, सानो सानो नानीहरू, एकदम धेरै म चाहिँ खुसी छु उहाँहरू भेट्न आएँ। अनि उहाँहरूलाई पनि मैले मेरो भ्लगमा लिएर आएँ भन्नु भने। त्यसपछि हाम्रो रिल्स पनि बनाइसक्यौँ। अनि अब चाहिँ हामी खाजा खान जाँदैछौँ। म चाहिँ स्कुटी चलाउँदैछु। अब चाहिँ हाम्रो पसलतिर जाँदैछौँ खाजा खान। अनि यहाँ चाहिँ म चाहिँ खान आँटेको छु करेन्ट, किनकि आज एकदम धेरै मलाई करेन्ट खान मन लागिरहेको थियो होइन, किनकि मैले खाजा खाएको थिइनँ। अनि यति धेरै यता त्यता गर्दा गर्दा एकदम धेरै भोक लागेको थियो। अनि त्यसपछि मैले करेन्टको साथसाथै चिया पनि लिएर आएँ होइन। चिया देख्दा तपाईँहरूलाई त अलिकति कतिले त मन पर्दैन, तर मेरो चाहिँ फेभरेटै हो चिया। चिया बिना चाहिँ म केही खान सक्दिनँ होइन। सो त्यही हो, आज चाहिँ हामीले यसरी भिडियोहरू बनायौँ। अनि त्यसपछि घर फर्किँदा चाहिँ पुरै राति भइसकेको थियो, हेर्न सक्नुहुन्छ अन्धकार। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भन्नु होला। Bye bye.